सभ्य र भव्यको कुरा गर्दै थिएँ। अब यी केटाहरू हेलमेटै नलाइकन हिँड्छन्। होली भनेर एक्सिडेन्ट भयो भने टाउकोले होली हो आज त टाउको फुट्दिनँ भन्दैन होला।
खाने भनिरहेको छु।
हो र बेलानको बेला के भने बेलानको बेला केक खान्छन् बदमास।
अहिले बुबालाई खाने।
केक धेरै खानु हुँदैन कि छोरी, दाँत बिग्रिस्यो तिम्रो।
मोबाइलमा देखे यत्रो कुकुर नि, एउटा सानो कप केक ल्याएर
आलु त हो,
के खाएको तिमीले?
भेजी स्टिक हो नि।
कान्छी तातो छ होला, बिस्तारै खाऊ है। अनि यसरी बम छुट्याएपछि बर्गर हुन्छ त? बम छुट्याएर खाने भए त बम मात्र किनेर खायो भइहाल्यो नि।
के खाएन भने तिमीले? सिङ्गा चाहियो?
सिङ्का टन्नै छ त त्यहाँ।
यहाँ छ त।
कान्छरी फ्राई मोमो खाएको तिमीले?
हेर्नु न कति कुरकुर गराइरहेको।
यो खाने त एउटाको काम हेर्न, बर्गरमा बम माथिको उठाएको छ, छुट्टै खाएको छ, चिज छुट्टै खाएको छ, आलु छुट्टै खाएको छ।
मेरो मलाई खै त
आलु नै हालेको छ।
अनि त्यो अहिले खाएको के हो त्यो आलु त नि?
यो
आलु त हो त अनि यता खोइ त।
किन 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 कराएको?
लु कान्छी जाऊ अगाडि जाऊ।
को बस्ने अगाडि? ल कान्छीलाई बस्नु देऊ, कान्छीलाई बस्नु देऊ।
कान्छी ठुलो भएर किन
कान्छी अब के खाने होला?
केही न केही अब
केही नखाने, अब घर जाने।
फलफुल
र यो हाम्रो भेजी भनेर चाहिँ शुद्ध भेज भनौँ न, भेजी भ्यान रहन्छ। ठ्याक्कै यो हुप्रा चौरको अगाडिपट्टि यहाँ हामीले चाहिँ खाजा आज शनिबारको दिन खाजा खाइयो।
लु जाउँ आफै के भयो
किन किन रोको, किन
किल छेडे घोडा
बिस्तारी?
बाबा केक
त्यही त, अब नखाने केक सेक।
ऊ त्यो होइन
अह केक केक सेक केही नखाने।
कुरो
ल ल ल।
पनि
के टना टन
र यो हुप्रा चौरमा यहाँ खेलकुद कार्यक्रम भइरहेछ एकदम। यो चाहिँ भनौँ न एउटा हेटौँडाको सानै भन्दा नि केही फरक पर्दैन। खेलकुद खेल्नको लागि र खेलकुद परिषद पनि यहाँ रहेको छ। मकवानपुर जिल्ला खेलकुद विकास समिति भनेर यहाँ अफिस पनि रहेको छ।
हट्दैन।
कप
कप केक हो र नि
कप केक
हो र, अनि पेस्ट्री चाहिँ ल्याएन
एउटा ल्याए जम्मै भत्र गोल पार्यो होला नि। ल्याउ त, ल्याउ त
हो र? ए
मम्मी बोक्तो
आमै आमै होली खेलेर बच्चे कि कोसँग?
मिस
आमै अनि भ्यानमा नगए कि?
नलगे कि रे त्यसले। अनि मिसहरूले कति फोन गरे अरे मेरो सुगर
ए ल राम्रै भएछ। ए ल ठिक छ ठिक छ ल। ए
बाबा म नपढेको नपढेको
किन त्यो त्यत्रो ठुलो तिमी आफूभन्दा ठुलो पनि लिएर हुन्छ भने के? बट तिमी भन्दा ठुलो छ ल हेर त, त्यत्रो लिएर हुन्छ?
यत्रो हुन्छ
अँ तिमीहरूलाई त्यत्रै हुन्छ ल।
बुनीलाई यत्रो हुन्छ। बुनु
बुनलेमा ठुलो हेरिसक्यो हुन्छ, चाहिन्छ काममा भारत त्यत्रो ठुलो।
मैले
के काम ब्याटवाला?
यो चाहिँ बुनीको लागि। बुनु यो ब्यागवाला चाहियो, कस्तो राम्रो।
अनि के के किन्यो तिमीहरूले है? पैसा त बाबाको धोस्नु पारेको, टी सर्ट किन्या छ, कलर किन्या छ, के के किन्या छ। भोलि कोसँग खेल्ने त भोलि अब?
हजुरसँग हजुरसँग खेल्छ अनि हजुरलाई लिन्छु।
त्यही त, त्यही त
लोलाले त ट्याममा हानिदिन्छु म त।
म पुलिसलाई भनिदिन्छु। अनि फेरि मलाई लोलाले हाने यिनीहरूले भनेर पुलिसलाई भनिदिन्छु म। अनि पुलिसले लिएर जान्छ अनि लट्ठीले हान्छ अनि थाहा हुन्छ।
अनि हामीहरूले खाना खाने,
चाहिँ पढ्छु पसारो म त
औ त एकचोटि कान्छरी गाउ न के गीत हो
भात पनि खान्न,
खै? अनि
पानी खान्न, स्कुल पनि जान्न।
लाउनु पोइता
यति बच्चा यति
त्यही त, लट्ठी हानेर सिस्नुमा पानीमा सिस्नु चोपेर हेर यहीँ दिदीहरूलाई होली लागेको।
नजाने म त।
हाइलक्स प्यारी पुरै गन्धपुर भएको छ है, गन्धपुर बनाइएको छ। किनभने लास्ट भिडियो हजुरले हेर्नुभयो, फास्ट ट्र्याकमा गएर फास्ट ट्र्याकको यो यसलाई धुन पनि पाइएको थिएन र यसलाई धुनुपर्ने। तर अब आज होलीको दिन है, धुनलाई चाहिँ खुल्छन् कि खोल्दैनन् थाहा छैन। र हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलहरू सबैजना फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु। र हजुर सबैजनालाई मेरो तर्फबाट, मेरो यस एक्सप्लोर नेपाली च्यानलको तर्फबाट ह्याप्पी होली भन्न चाहन्छु। र होली पर्वको हजुर सबैजनालाई धेरै धेरै शुभकामना। सबै आफ्नो घर परिवारमा होइन, आफन्तसँग बसेर र साथीभाइसँग बसेर एकदम चाहिँ संयम भएर होइन, एकदम अनुशासित भएर होली पर्वको चाहिँ यो आनन्द लिनुहुन्छ भन्ने एकदमै मैले विश्वास राखेको छु। र त्यसै सिलसिलामा भनौँ न, अब होलीको चाहिँ मलाई पनि होली लागेको छ र पहिला सुरुमा यो गाडी निकालौँ र 12 साढे 12 भइसकेको छ होइन। र छोरीहरू अब रेडी हुँदैछन् र हाम्रो अब भनौँ न, हामी श्री कृष्ण प्रणामी, हाम्रो चाहिँ धर्मको यसमा चाहिँ मन्दिरमा गएर होइन, मन्दिरमा होली पर्वको चाहिँ सम्पूर्ण अब सखीहरू भनौँ न, साथीहरूसँग मिलेर अनि होली पर्व मनाउने चाहिँ रहेको छ होइन। साथीभाइ त्यही त हो, हामी सबैजना साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबैजना मिलेर होइन चाहिँ होली मनाउने हो। त्यसै सिलसिलामा अब तयारी हुँदैछन् र तयारीलाई तारी एकचोटि धुन्छन् धुँदैनन् एकचोटि चेक गरौँ गएर। अब किनभने उनीहरूलाई आज होली लाग्यो होला, होली लाग्या छ कि छैन, खोल्या छन् कि छैनन् रहेछ भने सर पखाल्न पायो भने त्यो अरू त भित्र भनेको त गर्दै गरौँला होइन। यो माटोलाई चाहिँ निकाल्न हिजो निकालौँला भनेको हिजो फेरि आउँदा थकै पनि लाग्यो, त्यसले गर्दाखेरि गाडीभित्र हालिहाल्यो, निकाल्न पनि अल्छी लागेर आयो कि। त्यसले गर्दाखेरि धेरै नै हेर्नु यो माटो कस्तो छ भने सिमेन्टी जस्तै माटो छ कि यो फास्ट्यागको माटो। त्यसले गर्दाखेरि अझ यसले असर गर्न सक्छ, यसलाई चाहिँ पखालिहाल्न पायो भने आनन्द हुन्छ। जो हाम्रो यहाँ दाजुभाइले चाहिँ यति भए पनि सहयोग गरिदिनु भयो, यति भए पनि माटो निकाल्न पायो भने धेरै हुन्छ नि त होइन। भित्र भनेको खासै फोहोर पनि छैन, भित्र गरौँला पछि। जे होस् आफै लागेर भए पनि होइन माटो निकालियो कि, किनभने अब यो पुरै हिलो माटो छ होइन, धुने मान्छेलाई पनि अलिकति झ्याउ लाग्ने खालको छ कि। त्यो हुनाले गर्दा आफैले म गर्छु लो भनेर अर्को पाइपबाट चाहिँ नि आफूले नै हातैमाले गरेपछि त भाइलाई पनि ओहो मेरो काम सघायो भने जस्तो हुन्छ, उसले पनि डिटेलमा गरिदिन्छ नि त। उनीहरूले गर्दाखेरि जे होस् आफूलाई आफ्नो माटो निकाल्नु। हेर्नु नि कत्रो कत्रो डल्लो माटो यहाँ झरेको छ, अनि यो मुनि मुनि मुनिबाट धेरै माटोहरू झरेको छ क्या। उनीहरूले गर्दाखेरि त्यो गर्नै पर्ने थियो नि त पक्कै पनि। अब एकछिनमा त क्लियर भइहाल्यो, क्लियर छ। अब यो बोनेट खोलेर बोनेटभित्र नै हाल्नुपर्ने छ, किनभने त्यहाँ पनि धेरै नै धुलो छिरहेको छ क्या, धेरै नै धुलो र हिलो छिरहेको छ। यहाँ पनि आफैले पानी हाल्यो, सफा गरियो होइन, पानी छिर्ने भन्ने त हुँदै हुँदैन पक्कै पनि, टोयोटा हो होइन। अब यो पानी किनभने हिलो धुलो पुरै धुलै धुलाम्मै भएको थियो कि, त्यसले गर्दाखेरि त्यति पानी हालिसकेपछि भयो, केही असर त गरेको छैन होला भन्ने गरौँ। हुन त अब यसरी इन्जिन खोलेर नहालौँ भन्छन् होइन, तर अब धुलो राख्ने पनि कुरो भएन। धोएर ल्याइएको छ। यहाँ छोरीहरू यहाँ होली खेल्न जान नपाएर यहाँ रोएर बसेका छन्। के भयो किन लोको त होलीको दिन पनि लुन्छन् त? कसले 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 किन लोकी भन त? कसले के गर्यो? कसले आऊ त मलाई भन त, के गर्ने हो मम्मीले? त्यही त यस्तो कान्छीको खै? कान्छी ल ल हेलु होली खेलौ। छोरीको हातबाट पो होली खेल्ने हो त, पहिलो होली बाबाले होली नै खेले होइन, पिचकारी होइन बाबालाई त कलरले होली खेल्नुपर्छ,
यही हो त होली, यही हो त रङ।
तेरो साह्रो मात्रै हुन्छ होली खेल्नु पर्यो नि। कान्छी तिम्रो रेडी भयो?
बाबालाई पिचकारीले थिच्यौ त,
आफूलाई थिच्ने हो त अनि अरूलाई पो हान्ने हो त? ह्याप्पी होली।
रङले भिजाइदिन्छु।
त्यति नजिक ल्याएर भिजाएर हुन्छ बदमास। लगाइदियो ह्याप्पी होली गयो, त्यसरी होइन गालामा लगाइदियो। होलीको पहिलो त छोरीको हातबाट लाउनु पर्यो नि त छोरीहरूको।
अलिअलि अलिअलि
खै छोरीलाई लगाइदिन्छु कहिले ल भयो भयो फेरि लाउनु। ल यता यता हेर न, छोरालाई पनि लगाइदिन्छु क्या, छोरीलाई यता हेर।
अनि यो राखेको छैन।
ह्याप्पी होली। खै कान्छी ह्याप्पी होली,
आजलाई लगाइदिन्छु।
ह्याप्पी होली।
हजुरलाई लगाइदिन्छु।
ल लगाइदिनु त, लगाइदिनु।
बुझ्यो बुझ्यो बुझ्यो।
अच्छा अच्छा अच्छा, के हो बुझी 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 के हो बुझी बुझी भने चाहिँ के हो? त्यस्तै लाउँछन् बदमास। तँलाई अब तँलाई पनि बुझी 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 बुझी, तँलाई पनि बुझी बुझी बुझी, आऊ नि आऊ, ढङ्ग यहाँ आऊ नि आऊ।
टिका लाउ न, टिका सानो।
अर्कालाई चाहिँ बुझी बुझी रे आफू चाहिँ नलाउने। आफूले कान्छी छोरी अब गाडीभित्रै के पिचकारी हाल्न थाल्यो क्या तिमीले?
के भएको
तिमीहरूलाई बदमास बाबालाई गुजी गुजी गरेर लगाइदिएर होइन यसको अनुहार चाहिँ
हजुरको चाहिँ
त्यो बेलुन चाहिँ के गरेर त्यो पानी भर्नु पर्नेमा खुल्ला खाली।
होइन, यहाँ मम्मीले लगाइदिनु टिका त कपालभर लगायो।
हो र ल मन्दिर जाने ल है, मन्दिर गएर खेल्ने हो अब।
के गरी गर्ने हो?
त होलीको दिन हो आज त मान्छे त एकदम खुसियालीमा हिँड्या हुन्छन्, गाडी पनि गुटुङटुङ दौडाएर।
आज पनि गुटुङ टुङ दौडाएर हेर्नु त फुटेछ फुटेछ गुटुङ टुङ टुङ किन नदौडाउने?
म त दौडाउँदिनँ, म त बिस्तारै हिँड्छु। गुटुङटुङ डराउँछ नि त नि आजको दिन। हामी मन्दिर जानला मान्छेले पनि गुटुङटुङ डराउँछ नि त।
बुढी गर्न लागि
ठ्याक्कै यो फुप्रा चौरको चाहिँ खेलकुद अफिस अगाडि पुरै यहाँ होली चलिरहेछ।
पानी पो झाले है वार वार।
मस्तको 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 होली होली खेले हेर नि त्यहाँ ऊ पानी छर्केर ट्याङ्कीबाट लिएर त्यहाँ तिमी पनि खेल्न जान्छौ त्यहाँ?
के भएको? हजुर हजुरलाई त पुरै भिजाइदिन्छ।
कान्छी छोरी जान्छ त्यहाँ खेल्न?
हाम्रो मन्दिरमा खेल्ने हो, यस्तामा खेल्नु।
अब यताबाट जान पाइएन, अब यताबाट जानु पऱ्यो क्या गर्ने।
म चाहिँ तपाईँ जानुहुन्छ होला भनेर थाहा छैन मलाई।
ठिक छ, तिमीहरूलाई छोडिदिन्छु नि, जान्छु नि। फेरि के तिमीहरूलाई लिएर गइरहनु त? म त लाएर आएको होला, म किन जान्थेँ र माथि।
तपाईँले बेला अरू बेला त हेर्नुहुन्थ्यो त यसो गरेर।
र होलीको रमझम छ, अब होलीको रमझम पनि छ। र यही हो अब भर्खरका ठिटाहरूलाई झगडा गर्ने न्यु चाहिने पनि आजको दिन हो। त्यो हुनाले गर्दाखेरि अलिक सभ्य भएर अनुशासित भएर खेल्नुपर्छ। होली पर्व भनेको एकदम ठुलो पर्व हो, यसलाई चाहिँ पर्वको रूपमा नै खेल्नुपर्छ। र अब कताबाट छिर्ने थाहा छैन। छोरीहरूलाई छोडेर आयो होइन, हतार हतारमा मन्दिर आउने चक्करमा घरमा ढोका लाउनै बिर्सिएछ। ढोका खुल्लै पारेर त बस्नु भएन, बिच बाटोमा आएपछि थाहा भयो फेरि केही फर्काएर लिएर जानु भनेर। अनि बच्चाहरूलाई चाहिँ मन्दिरमा छोडिदिएर अब घरतिर लागिँदैछ। र होलीको जे होस् भनौँ न रमाइलो चलिरहेछ, चल्नै पनि बस्छ पक्कै पनि। तालचा लगाइयो र फेरि अब मन्दिर जानु पऱ्यो नि त। आफू त अब तालचा अब खुल्लै छोडेर घरमा कोही छैन अनि बिर्सिएछ, मैले पनि बिर्सेछु, सबैजनाले बिर्सेछ। ल जाउँ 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 भनेर फुच्चीहरूको लैलैमा लागेर हिँडिहालेछ। र अब फेरि मन्दिर गएर मन्दिरको होलीको दृश्य हजुरलाई हाम्रो श्रीकृष्ण प्रणामी मन्दिरमा कसरी होली मनाइन्छ भन्ने कुराको होइन, सम्पूर्ण मन्दिर जति पनि नेपालभरिमा मन्दिरहरू रहेका छन् त्यसै गरी नै रमाइलो गरी मनाइन्छ होइन। र अब हाम्रो यो हेटौँडामा रहेको कृष्ण प्रणामी मन्दिरमा चाहिँ कसरी मनाइन्छ भन्ने कुराको हजुरलाई यो भिडियोमा अगाडि दृश्य पक्कै पनि म देखाउँछु। र बाटोमा अब होलीको माहौल छ होइन, र सबैजनालाई फेरि पनि होइन अब चाहिँ हामी सबैजनाले भव्य रूपमा मनाउनुपर्छ र सभ्य भएर मनाउनुपर्छ भन्ने नै मेरो यस च्यानलको मार्फतबाट म सन्देश पनि दिन चाहन्छु भने यही नै हजुरहरू सबैजनाले पालना गरी पक्कै पनि गराउनु भएको छ र गरिन्छ नै पक्कै पनि, किनभने गरिएन भने फेरि कानुन बमोजिम कारबाही त पक्कै पनि भइ नै हाल्छ होइन। र फेरि मन्दिरतर्फ अगाडि बढिन्छ। भर्खर सभ्य र भव्यको कुरा गर्दै थिएँ, अब यी केटाहरू हेलमेटै नलाइकन हिँड्छन्। होली भनेर एक्सिडेन्ट भयो भने टाउकोले होली हो आज त टाउको फुट्दिनँ भन्दैन होला, के गर्ने, हेलमेटै नलाइकन हिँड्छन्। रमाइलो गरे यहाँ पनि हेलमेट नलाइकन ट्रिपल ट्रिपल रोड सबै। आज त होलीको दिन छुट पनि हो कि सायद, हुन त अब यो भित्री बाटोमा ट्राफिक हुँदैनन् होइन, मेन बाटो भनौँ न अब मेन मुख्य चोकमा मात्र हुने हो। अब यो काठमाडौँको जस्तो त्यस्तो छैन नि त यहाँ। तर पनि मेरो आफ्नो सुझावमा चाहिँ अब हेलमेट लाएकै राम्रो हो है। अब आफ्नो विचार, हुन त अब हेलमेटमा कलर लाग्ला भनेर नि होला, हुन चाहिँ त्यो पनि सही हो। हेलमेटभन्दा आफ्नो टाउकोभन्दा हेलमेट प्यारो हुन्छ नि त होइन। हेलमेटमा कलर लगायो भने फेरि के गर्ने, फेरि धुनुपर्छ, त्यहाँमाथि फेरि कलर लगायो भने भोलि पर्सि फेरि त्यसले फेरि अर्को भनौँ न समस्या निम्त्याउला भन्ने पनि होला।
तर अब मेरो आफ्नो सुझावमा चाहिँ हेलमेट भन्दा टाउको प्यारो हो, त्यसलाई गर्नुपर्छ भन्ने कुरो। र यहाँ रमाइलो भइरहेको छ यो टक्क यहाँ चोकमा पनि, चोक चोकमा यसरी रमाइलो गरेको राम्रो हो क्या होइन। चोक चोकमा यसरी रमाइलो गर्नु नै होली पर्व हो नि त। सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनी मिलेर होली पर्वलाई एकदम भव्यताको साथ चाहिँ मनाउनु नै हाम्रो हिन्दू संस्कृतिको परम्परा, यो हिन्दू परम्परा हो भने यसरी बाइकमा एकजुट भएर साथीभाइहरूको घर घरमा गएर है, पहिलाको भनौँ न, अब पहिलाको भन्दा नि अब भनौँ न 16-17 वर्षको उमेरको र 20 वर्षको उमेरसम्मको रमाइलो छुट्टै हुँदो रहेछ क्या होइन। अब अहिले त आफू बुढो भइया जस्तो फिल भइरहेछ हुन त होइन, हुन त बुढो भइया छैन। अब हाम्रो देशको नेताहरूको हिसाबमा हेर्ने हो भने त अब म भर्खर युवा अवस्थामा पुग्दैछु पुग्न चाहिँ होइन, तर पनि अब के भन्ने। सानो बाटो छ होइन, त्यसलाई यहाँ राखिया छ भने मन्दिर अगाडिपट्टि रहेको छ। अब यहाँ गाडीहरू दुईवटा गाडी पास हुन धेरै गाह्रो छ होइन, त्यो अनुसारले हुन त दुईवटा गाडी अब आउँछ आउन चाहिँ, तर पनि त्यस्तो हिसाबले आउँदैन नि त। त्यो भएर गाडीले यहाँ राखेर आइएको छ। यहाँ होली कार्यक्रम चलिरहेको छ मन्दिर। बिजु उता गएर खेल जाऊ, उता उ त्यसलाई छ्याप्देऊ, त्यो मोटीलाई, यो मोटीलाई छ्याप्देऊ, उ त्यो मोटीलाई, उ त्यो मोटीलाई के। ल ल ल ओहो खै कहाँ जानुभयो? ए कान्छी छोरी बोक्ने भए किन आएको त हामी भन त? तिमीलाई बोक्नु पर् अनि होली पनि खेल्नु छ अरे, अनि खुट्टा पनि दुख्नु छ अरे, त्यसरी पनि हुन्छ कहीँ भन त?
खुट्टा दुख्यो भनेर।
हेर्न अनुहार त्यसको, अनुहार हेर्न अनुहार यसको।
के जय
यो मन्दिरमा अब यो कार्यक्रम भइरहेछ होइन, आफ्नो नियम भनौँ न नियम।
पारायण हुनाले बिहान 7 बजे पारायण पढ्ने सुन्दर साथहरू र कीर्तन हुने सुन्दर साथहरू उपस्थित भएर बिहान पारायण सम्पन्न गर्नुपर्नेछ।
र यहाँ चाहिँ नामावलीमा श्रीकृष्ण प्रणामी मन्दिर अक्षराती धाम भट्टाचार्य मकवानपुरमा भूमिदान गर्नुहुने दाताको नामावलीमा 17औं नम्बरमा विशाल न्यौपाने भनेर मैले पनि अलिकति सानो एक भनौँ न कति धुर भन्ने होला, अब एक धुरको 4 भागमा यति पैसाको कति हुन्छ यो मन्दिर निर्माणको लागि भनेर चाहिँ गरिएको थियो।
यो सबै सुन्दर साथहरूलाई सूचना जानकारी गराए। अब हाम्रो कार्यक्रम लगभग अन्तिम चरणमा छ र अब सबैजना यहाँ प्रसाद लिएर माथि गएर सबैजनाले प्रसाद लिएर मात्रै जानुपर्नेछ भनेर यहाँ मेला कार्यकर्ता साथीहरूले सूचना गर्नुभएको छ।
र सम्पूर्ण यो हाम्रो सुन्दर साथ सखीहरूको भनौँ न सुन्दर साथहरूको चाहिँ नाम राखिएको छ। यसरी अब सुरुमा एक धुर दिने माथिदेखिबाट हुँदै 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 अनि अब 275को रेन्ज भयो, त्यसपछि 250को रेन्ज, त्यसरी 50,000 होइन जति दिनु सुन्दर साथहरूले उहाँहरूको नाम चाहिँ यहाँ लेखिएको छ।
त्यस कारणले।
बाबालाई कति छ्यापेको, बाबाको नाना भिजिसक्यो बदमास। हाम्रो मन्दिरमा चाहिँ अब भनौँ न टक्क भजन कीर्तन गरिसकेपछि होइन, सेवा पूजा गरिसकेपछि यसरी प्रसाद खाने पनि व्यवस्था रहन्छ र प्रसाद ग्रहण गर्नको लागि सुन्दर साथहरू, सबभन्दा सानो सुन्दर साथ यहाँ हुनुहुन्छ। के अब खान जाउँ न त्यहाँ, के चम्चा किन लिएको? जाउँ न गलो खिलपुली लिन आऊ जाऊ, खिलपुली खानु परेन। तिमीलाई किन लाग्ला होइन? पुरीहरू त रोटी हो। ल रोटी, खिर, खानुपर्छ ल।
कुकुरा पनि एउटा रोटी लिएर जानुपर्छ क्या।
यही त हुँदैन। अनि कति धेरै खान्छन् त। अनि
रुमाल खोइ यसलाई मैले दिएको रुमालै छैन।
अनुहार हेर्न, अनुहार बाँदर जस्तो बनाएको छ, कालो धसेर।
मान्छे।
बाबालाई पानी छ्यापे छ्यापे गरेको छ। ल खाउ, चाँडो चाँडो खाऊ, घर जानुपर्छ अब। विजय कहाँ चढेको पख, अब म तँलाई यहीँ छोडिदिएर जान्छु पख। अब होली ठ्याक्कै सिद्धिएको पनि छ, किनभने मन्दिरको भनेको नियमअनुसार मन्दिरको अब मन्दिरमा श्रीराजी परमात्मालाई होइन भगवान्लाई चाहिँ सेवा भनौँ न आरती गरेर भोग लगाएर अनि त्यसपछि प्रसाद खाइन्छ होइन। र अब यो भनेको चाहिँ मन्दिरभित्र गर्ने अब त्यस्तो धेरै पानी त्यो गर्न मिलेन नि त होइन। अनि बाहिर चाहिँ केटाहरूले, भर्खरका केटाहरू भनौँ न, ले चाहिँ बाहिरको रमाइलो गरियो र भित्र मन्दिरमा चाहिँ तिलक प्रसाद भनौँ न लगाइयो राज्यको त्यो लगाएर अब प्रसाद खाइसकेपछि अब यहाँबाट कन्टिन्यू फेरि वापसी घरतिरको बढ्दैछ अगाडि।
भन्थ्यो अब यहाँबाट के लिएर जानु है? तिमीहरू लिने हो दही?
यिनीहरूलाई त के गर्ने होला, बाटै छेकेर।
दुध त छ।
तिमीहरूभन्दा कुटै खाने विचार गरे हो, चल्ने हो घर आउनु लागिसकेर।
होइन।
ए भर्खर मन्दिरमा त्यत्रो खिर खाएर आएको होइन, फेरि बिस्कुट खानु पऱ्यो तिमीलाई।
भने दुई प्याकेट छ बुनीको बिस्कुट।
के लाग्छ र तिमीहरूलाई त,
हेर्न न कुकुर, कुकुर के गर्यो?
खेलिरहेछ नि बिचरा, खेलिरहेछ। र आफू त फ्रेस भइयो। अब यहाँ बाहिर हिँड्दाखेरि पनि हाल्दैनन् भन्ने पिर भइसक्यो, तर त्यस नुहाइ धुवाइ गरेर फ्रेस भइसकेको छ भने आशा गर्छु हजुरलाई यो अब यो भनौँ न होलीसँग विशेष भिडियो लिएर चाहिँ हजुरलाई यो भिडियो लिने प्रयास गरेको छु। र यिनीहरूको दिदीबहिनीको होली विशेष पनि भयो होइन, उहाँको छैन अहिलेसम्म, पुरै कलरै कलर चाहिँ नि लिएर बसेको छ।
छैन।
कान्छी
बुनीको त टाउकोमा अझै कडा छ।
हो र। र यति भन्दै होइन यो भिडियोबाट हजुरसँग बिदा माग्छु र भनौँ न नेक्स्ट भिडियो फेरि अर्को कुनै नयाँ भिडियो कन्टेन्ट लिएर हजुर समक्ष उपस्थित हुन्छु भन्ने बाचा गर्दै, राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र भनिहालेँ नि सम्पूर्ण मेरो भिडियोहरू हेर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने फुर्सदको समय मिलाएर इन्ट्रेस्टेड हुनुहुन्छ भने ट्राभलसँग सम्बन्धित भिडियोहरू प्रायः जसो मेरो यस च्यानलको मार्फतबाट हजुरहरूले पाउन सक्नुहुन्छ भने सम्पूर्ण हजुरहरूले चाहिँ इन्टरनेसनल ट्रिपदेखि लिएर होइन इन्डियादेखि लिएर नेपालबाट थाइल्यान्डसम्मको यात्रासम्मको भिडियोहरू हजुरहरूले चाहिँ प्लेलिस्टमा गएर हेर्नु पनि पाउनुहुन्छ। र फुर्सदको समय मिलाएर हेर्न इच्छुक हुनुहुन्छ भने हेर्नुहोला भन्दै यो भिडियोबाट हजुरहरूसँग बिदा माग्छु। हस्।